Is Galaxy News Hour live.
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बिहिबार नेपाली भूभाग कालापानी आए। बिन बोलाए मेहमान नै बने हाम्रा लागि उनी। तर त्यो भूमिलाई उसले आफ्नो भन्छ र आफ्नो भनेर दावी गर्दै आएको छ। मोदी निर्वाध आए अनि पूजाआजा गरेर फर्किए। आदि कैलाश र पार्वती कुण्डको पूजा अर्चना गरे र तिब्बतमा अवस्थित कैलाशको पनि दूरदर्शन गरे। तर नेपाल सरकार बेखबर रह्यो। नेपाली सुरक्षा निकायहरू बेखबर बने। स्थानीय प्रशासनले निकै ढिलो भ्याउ पायो। कालापानी, लिपुलेख र लिम्पियाधुरा लाजै नमानी भारतले आफ्नो भएको दावी गर्दै आएको छ। नेपालप्रतिको उसको यो हेपाहा व्यवहारको अहिलेसम्मकै चरम रूप हो। चीनसँग सीमा जोडिएको यस क्षेत्र सामरिक हिसाबले पनि अति महत्त्वपूर्ण छ। यही कारण पनि भारतले नेपाली शासकहरूको कमजोर मनोवृत्ति फाइदा उठाउँदै यस क्षेत्रमा आफ्नो प्रभाव लामो समयदेखि जमाउँदै आएको छ।
कालापानीलाई लिएर नेपाल र भारतबीच नक्सा जुहारीदेखि संसदीय जुहारी सबै भइसक्यो, तर समाधानको बाटोमा अहिलेसम्म दुवै देश हिँडेका छैनन्। नेपालले अहिलेसम्म अन्तर्राष्ट्रिय हार गुहार गरेको छैन, किनभने नेपालका हरेक कुरामा भारतको खुला हस्तक्षेपलाई आमन्त्रण गर्ने दलहरू निरन्तर सत्तामा छन्। जनताले नचाहेको पञ्चायती व्यवस्था किन लामो समय टिक्यो? पञ्चायत हटेपछि आएका राजनीतिक दलहरूले देशप्रति कति वफादारिता देखाए? सत्तामा उक्लन र टिक्न उनीहरूले भारतसँग कुन हदसम्मको मोलाहिजा गरे? त्यसको चोट पनि कालापानीले भोग्नु परेको इतिहास कतै लुकेको छैन। आफूलाई विश्वको ठूलो प्रजातान्त्रिक मुलुक भन्ने भारतले नेपालमा प्रजातन्त्र चाहन्थ्यो या चाहन्न थियो, यो प्रश्न छ। यदि दिए तेरो शासन टिकाइदिन्छु भन्ने भारतीय गोप्य प्रस्तावहरू अहिले आएर जताततै छताछुल्ल भएको छ। नेपालबाट लिन सके सबै लिन खोज्ने, तर आफूले दिँदा पनि स्वार्थ राखेर मात्र पस्कने भारतीय नीति विरुद्ध दलहरू एकमत हुनुको विकल्प छैन, जसका लागि उनीहरूले पार्टी र व्यक्ति प्रेम भन्दा देशप्रेम अघि राख्न आवश्यक छ। कालापानी नेपालको अभिन्न अङ्ग हो, यसमा भारतलाई सहमत गराउन सक्नुपर्छ। यदि भारतले नमाने अब यो विषय अन्तर्राष्ट्रियकरण गर्नै पर्छ, नभए शानका साथ मोदी र उनका अनुजहरूले कालापानीमा यसरी नै पाइला राखिरहने निश्चित छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. अब हेडलाइन्स।
भारतीय भूमिसरह नेपाली भूमि गुन्जीमा नरेन्द्र मोदीको भ्रमण। सरकार चुप बस्दा प्रतिपक्षद्वारा तीखो आलोचना। दलहरूको लाभानीको राजनीतिले राष्ट्रिय अस्मिता जोखिममा।
माओवादी इन्द्र आङ्बोलाई कोशी प्रदेशको मुख्यमन्त्रीमा अघि सार्ने सत्ता गठबन्धनको निर्णयपछि कांग्रेसमा विद्रोह। आङ्बोसहित कांग्रेसका केदार कार्कीद्वारा मुख्यमन्त्रीमा दावी पेश।
इजरायलमा अलपत्र परेका विद्यार्थीलाई लिएर परराष्ट्रमन्त्री सहितको टोली तेल अविवबाट उड्यो। आज 250 नेपाली विद्यार्थी स्वदेश फर्किँदै।
हमास र इजरायल बीच छैटौं दिन पनि युद्ध जारी। दुई पक्ष गरी 2400 भन्दा बढीको मृत्यु। तनाव समाधान गर्ने उद्देश्यले अमेरिकी विदेश मन्त्री ब्लिङ्केन मध्यपूर्वमा।
र सन् 2026 को फिफा विश्वकपको पहिलो खेलमा नेपाल लाओससँग 1-1 गोलको बराबरीमा रोकियो। अन्जन विष्टद्वारा सर्वाधिक 13 गोल गर्ने कीर्तिमान बराबरी।
संसदीय चुनाव नजिकिँदै गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चुनावी दौडमा देश दौडाहामा छन्। यस्तोमा उनले उत्तराखण्ड राज्यका विभिन्न भाग घुम्ने क्रममा नेपाली भूमि गुन्जी पुगेका छन्। नेपालको भूमि भए पनि भारतले कब्जा जमाएको गुन्जीमा पुगेर मोदीले यसलाई आफ्नै भूभाग भएको सन्देश दिन खोजेका छन्। तर भारतले हडपेको आफ्नो भूमिको विवादमा कूटनीतिक संवादबाट हल खोज्नुपर्नेमा नेपालमा भने राष्ट्रियताको यो मुद्दा राजनीतिक लाभ हानिको विषय बन्ने गरेको छ। यसले गर्दा भारत झनै हौसिएको छ भने नेपाली राष्ट्रिय अस्मितामा झनै जोखिम देखा परेको छ।
उत्तराखण्डमा राजनीतिक यात्रामा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पिथौरागढ क्षेत्रमा विभिन्न कार्यक्रममा संलग्नता जनाए। त्यही क्रममा नेपाली भूमि गुन्जी मात्र पुगेनन्, त्यहाँका सौका समुदायको संस्कृतिसँग समेत घुलमिल हुन भ्याए।
उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीसहित मोदी त्यहाँ पुग्दा भारतीय सेनाको सुरक्षा घेरामा थिए। नेपालको भूमि गुन्जीमा भारतले अतिक्रमण गर्दै आइरहेको छ। यस्तोमा प्रधानमन्त्री नै आफ्नै भूमि सरह पुग्नुले नेपालको राष्ट्रिय अस्मितामाथि त प्रश्न उठेको छ नै, यसबारे सरकारी तौरबाट साधिएको मौनताको अर्थ गम्भीर छ। बिहिबार बिहानैको उक्त घटनाबारे दार्चुलाका प्रमुख जिल्ला अधिकारीले अनभिज्ञता प्रकट गरेका छन्। यता सरकार यो विषयमा चुप रहँदा सदनमा भने सरकारी मौनता विरुद्ध तीखा प्रहार भएका छन्।
नेपाली सरहदभित्र छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज भ्रमण गरिरहनु भएको भन्ने सत्य हो कि होइन? यो संसदले, यो सदनले त्यसबारेमा जानकारी चाहन्छ। सभामुखको तर्फबाट म रुलिङको माग गर्दछु, जानकारी चाहियो। नेपाल सरकार किन बेखबर छ? शासकहरू यस्ता विषयमा मौन रहने विगतकै रोग हो, यस्तै रवैया अपनाइएको हो कि के हो? सरकारको तर्फबाट यो सदन बेखबर बन्न मिल्दैन।
यता स्याल कराउनु, गाउँबाट कुखुरा हराउनु भने जस्तो अचानक बिना कुनै जानकारी यस्तो भ्रमण केका लागि हुँदैछ? नेपाली भूभागमा बिना कुनै औपचारिक जानकारी यस प्रकारको भ्रमणलाई के भनेर बुझ्ने? यस भ्रमण के कति कारणले भएको हो भन्ने पत्ता लगाउन हाम्रो परराष्ट्र मन्त्रालयलाई कति समय लाग्ने हो? माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।
सदनमा सरकारले कुनै जवाफ नदिए पनि यस विषयमा सत्तापक्ष तुलनात्मक रूपमा रक्षात्मक भन्दा प्रतिपक्षले भने यसलाई सरकार विरुद्ध प्रहार गर्ने अवसरका रूपमा लियो।
पर्थ्यो। आजको सदनमा सरकार प्रस्तुत भएर सरकारले संसद मार्फत यो कुराको विरोध गर्नु पर्थ्यो, तर सरकार चाहिँ मौन भइरहेको छ। यो नै हाम्रो विडम्बनाको कुरा हो।
राष्ट्रका प्रधानमन्त्री नेपालको भूमिमा आउँदाखेरि जानकारी नै नदिएर आउँदाखेरि पनि लाचार भइकन सरकार टुलु टुलु हेरिराखेको छ। यो सरकारबाट हामीले के आशा राख्ने?
तर राज्यका रूपमा उहाँ सरकारको तर्फबाट स्टेट भ्रमणको रूपमा आउनुभयो भए राज्यले नै सत्कार र सम्मान गर्नुपर्थ्यो। व्यक्तिगत भ्रमणमा आएको कुरा हो यो। व्यक्तिगत भ्रमणमा पनि सामान्य परराष्ट्र मन्त्रालयलाई जानकारी छ कि छैन, राज्यका कुन संयन्त्रलाई जानकारी दिनुभयो उहाँहरूको कुरा हो। यसमा राज्यको तर्फबाट चासो लिएको छैन। हामी कूटनीतिक रूपमा समस्याको समाधान गर्छौँ। योभन्दा अगाडि हामीले चुच्चे नक्सा जारी गऱ्यौँ। तत्कालीन सरकारले घर घरमा मन्त्रीहरूलाई लाँदै यता मन्त्रीहरू, सचिवहरू कसका घरमा, कोही राष्ट्रपति कहाँ, कोही मन्त्री कहाँ, कोही प्रधानमन्त्री कहाँ, सबैलाई बाँड्दै हिँडे, तर अन्तर्राष्ट्रिय रूपमा प्रचार गरेको रहेन रहेछ।
संसदमा प्रतिपक्षले जति चर्का कुरा गरे पनि नेपालले भारतसँगको सीमा विवादमा यतिका वर्षसम्म कुनै ठोस पहल र निकास दुवै दिन सकेको छैन। यस्तोमा राजनीतिक लाभ वा हानिका लागि सत्ता र प्रतिपक्षले सदन तताए पनि भारतबाट हुने यस्ता हस्तक्षेपको कूटनीतिक वार्ताभन्दा बाहेक समाधानको ठाउँ छैन। राष्ट्रियताको विषयमा एक हुने भन्दा पनि लाभ हानिको राजनीति गर्ने परिपाटीले भारत झनै हौसिएको देखिन्छ र मोदीले आफ्नै भूमि सरह गरेको गुन्जीको बेरोकटोक भ्रमण यसैको कडी हो। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
सदनमा विशेष समय लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्रीको गुन्जी भ्रमणबारे केही नबोलेको भन्दै सरकारको जवाफ माग गरे।
हामीलाई पहिला समाचारबाट र पछि आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ, जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो। हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन, कुनै कार्यक्रम हुनु पर्दैन, त्यसका औपचारिकताहरू हुँदैनन्। त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ।
अब केही न्युज संक्षेपमा। इजरायलमा हमासको द्वन्द्वमा फँसेका 253 नेपाली स्वदेश फर्कँदैछन्। 251 विद्यार्थी तथा केही महिला र बिरामी नेपाल फर्कन लागेको उद्धारमा संलग्न अधिकारीले बताएका छन्। यसरी उद्धार गरिएकोमा एकजना हमासको हमलामा परी घाइते नेपाली समेत छन्। उद्धारका लागि गएका परराष्ट्र मन्त्री एनपी साउदको नेतृत्वमा गएको उद्धार टोली केही बेर अघि इजरायलको तेल अविवबाट बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेका छन्। नेपाल एयरलाइन्सको वाइड बडी विमान संयुक्त अरब इमिरेट्सको दुबईमा तेल भरेर नेपालका लागि उड्नेछ। मध्यराततिर नेपालमा विमान आइपुग्ने अधिकारीहरूले बताएका छन्। इजरायलमा द्वन्द्वको चपेटामा परेका 324 मध्ये 288 जनाले स्वदेश फर्कनका लागि इच्छा देखाएको नेपाली दूतावासले जनाएको छ। उद्धारका लागि गएका परराष्ट्र मन्त्रीले त्यहाँका अधिकारीहरूसँग बाँकी नेपालीको सुरक्षाबारे पनि जानकारी लिएका थिए। रिगल भनिने बाँकेका योगराज ढकालको कैद मिनाहा विरुद्ध परेको रिटमाथिको सुनवाई अब दशैंपछि मात्र हुने भएको छ। दुई वकिल र महान्यायाधिवक्ताको बहस सुनिसकेपछि पूर्ण इजलासले उक्त मुद्दामा स्वार्थ बाजिन सक्ने भन्दै आफूहरूले हेर्न नमिल्ने आदेश दिएको हो। त्यसैगरी प्रकृतिको विषयमा आफूहरूले फरक फरक मुद्दामा फैसला गरेको र ती फैसला नजिरको रूपमा रहेको भन्दै उनीहरूले हेर्न नमिल्ने भनेका हुन्। सर्वोच्च अदालतले मुलुकी संहिता जारी हुनुभन्दा अघिका घटनामा कैदीहरूले 40% कैद भुक्तान गरेपछि 60% सम्म कैद छुट पाउने भनी व्याख्या गरेको थियो। कारागार प्रशासनले सोही नजिरका आधारमा ढकाललाई रिहा गरिएको दावी गरेको छ। यो मुद्दा अब दशैं बिदापछि कार्तिक 14 गतेका लागि पेशी तोकिएको छ। आज समयअघि रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र अधिवक्ता शङ्कर कटुवाल तथा सरकारका तर्फबाट महाधिवक्ता दिनमणि पोखरेलले बहस गरेका थिए। खाजा समयपछि बहसका लागि पुगेका सरकारी वकिलसँग न्यायाधीशहरूले यो मुद्दा आफूहरूले हेर्न नमिल्ने बताएका थिए। ज्यान मुद्दामा जन्मकैद भुक्तान गरिरहेका ढकालको बाँकी सजाय सरकारको सिफारिसमा राष्ट्रपतिले मिनाहा गरेका थिए। राष्ट्रपतिको उक्त कदम संविधानको भावना विपरीत रहेको भन्दै मृतक चेतन मानन्धरकी श्रीमती भारती शेर्पाले दायर गरेको रिटमा सर्वोच्चले सुनवाईका लागि अग्राधिकार दिएको छ।
नेकपा एमाले मधेश प्रदेशको पहिलो अधिवेशनको बन्द सत्र जनकपुरमा चलिरहेको छ। बन्द सत्रले प्रदेश अध्यक्ष राम अवतार यादवको सांगठनिक प्रतिवेदन पारित गरेको छ। प्रतिवेदनमा मधेसमा मूल प्रतिस्पर्धी पार्टीका रूपमा नेपाली कंग्रेसलाई प्रस्तुत गरिएको छ। कंग्रेसलाई दलाल पुँजीवादी वर्ग चरित्र, नवउदारवादी पुँजीवादी बाटो, यथास्थितिवाद र राष्ट्रियताका सवालमा ढुलमुले एवं सम्झौता परस्त पार्टीको रूपमा दर्शाइएको छ। मधेस केन्द्रित क्षेत्रीय दलहरूलाई क्षेत्रीय र जातिवादी दलका रूपमा संकेत गरिएको छ। मधेस केन्द्रित दलहरूलाई पनि संकीर्ण यथास्थितिवादी एवं राष्ट्रियताका विषयलाई असर पुर्याउने सोच भएको पार्टीका रूपमा चित्रण गरिएको छ। मिसन 2084मा सबै तहका निर्वाचनमा कम्तीमा 51% स्थान हासिल गर्ने उद्देश्यलाई समावेश गरिएको प्रतिवेदन पारित भएको छ। अब नेतृत्वका विषयमा सहमतिको प्रयास भइरहेको प्रतिनिधिहरूले जनाएका छन्। मधेसको नेतृत्वमा संविधान सभा सदस्य बिचारी यादव र सर्लाही अध्यक्ष राजनारायण शाहको दावी छ। त्यसैगरी सिराहा अध्यक्ष चन्देश्वर मण्डलले पनि अध्यक्षमा आकांक्षा देखाएका छन्। धनुषाका अध्यक्ष राजकिशोर यादव र सचिव लक्ष्मीनारायण यादवको पनि प्रदेश अध्यक्षमा दावी छ। साँझसम्म सहमतिको प्रयास गरिने र सम्भव नभए राति मनोनयनको प्रक्रिया थालिने र भोलि निर्वाचन हुने सम्भावना रहेको प्रतिनिधिहरूको भनाइ छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट।
बिहिबार सत्ता गठबन्धनका मुख्य नेताको बालुवाटारमा बसेको बैठकले कोशी प्रदेशको मुख्यमन्त्रीमा इन्द्र आङ्बोलाई अघि सार्ने निर्णय गर्यो। गठबन्धनको सोही निर्णय नेपाली कांग्रेसमा विद्रोहको कारण बनेको छ। पार्टीको निर्णय विपरीत कोशी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेसका केदार कार्कीले एमालेको समर्थनमा दावी पेश गरेका छन्। गठबन्धनको तर्फबाट माओवादीका इन्द्र आङ्बोले दावी पेश गरेका छन्। यसले गठबन्धनबाट मुख्यमन्त्रीमा दुईजनाको दावी त परेको छ नै, कोशीबाट कांग्रेसभित्र विद्रोहको सुरुवात पनि भएको छ।
नेपाली कंग्रेसका प्रदेशसभा सदस्य केदार कार्कीले नेकपा एमालेको समर्थनमा कोशी प्रदेशको मुख्यमन्त्री दावी गरेका छन्। कांग्रेसका 8 र एमालेका 39 प्रदेशसभा सदस्यको हस्ताक्षरसहित कार्की प्रदेश प्रमुखको कार्यालयमा पुगेर मुख्यमन्त्रीको दावी पेश गरेका थिए। माओवादीलाई मुख्यमन्त्री दिने सहमति गरेको केन्द्रीय नेतृत्व विरुद्ध विद्रोह गर्दै मुख्यमन्त्रीको दावी पेश गरेका कार्की शेखर कोइराला पक्षीय नेता हुन्। कार्कीको विद्रोहमा उदयपुरका रामकुमार खत्री, इलामका शमशेर राई, गोविन्द गिरी, धनकुटाकी इन्द्रिया थापा, मोरङका मानबहादुर लिम्बू, सुनसरीका सुनिता गुरुङ र उदयपुरकै लीला कुमारी राईले साथ दिएका छन्। गठबन्धनको केन्द्रको निर्णय अनुसार प्रदेश प्रमुख खापुङलाई भेटेर माओवादी संसदीय दलका नेता इन्द्र आङ्बोले पनि मुख्यमन्त्रीमा दावी पेश गरेका छन्। उनले कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा संसदीय दलका नेताको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दावी पेश गरेका छन्।
गठबन्धनको तर्फबाट संस्थागत निर्णय गरेर मैले हिजो चाहिँ सबै प्रदेश सभा सदस्य 47 जना सदस्यहरूको हस्ताक्षरसहित मैले मुख्यमन्त्रीको दाबी गरेको छु। अब उहाँहरू, मैले सुनेको छु उहाँहरू पनि दाबी गर्दै हुनुहुन्छ। अब यसको खास गरेर प्रदेश प्रमुखले विश्वासको मत प्राप्त गर्ने विश्वासिलो आधार हेरेर मुख्यमन्त्री नियुक्त गर्ने यसको प्रावधान छ र सायद उहाँले अन्य कानुनी परामर्श पनि लिनुहोला र समय पनि लिनुहोला र त्यो समयसम्म हामी फेरि गठबन्धन दलभित्र चाहिँ फेरि हामी छलफल गर्छौँ।
कोशी प्रदेशसभा 93 सदस्यीय छ। सरकार बनाउन यहाँ 47 जना भए बहुमत पुग्छ। मुख्यमन्त्री हिम्मत कार्कीले गत असोज 20 गतेबाट राजीनामा दिएका थिए। प्रदेश प्रमुख खापुङले असोज 26 गते अपराह्न 5 बजेभित्र संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्रीमा दावी पेश गर्न समय दिएका थिए। संविधानको धारा 168 को उपधारा 5 बमोजिम सरकार गठनका लागि हस्ताक्षर गर्दा सांसदलाई व्हिप नलाग्ने र स्वतन्त्र हैसियत रहने सर्वोच्च अदालतको व्याख्या छ। प्रदेशसभामा 6 सदस्य रहेको राप्रपा पनि तटस्थ बसेको छ। उसले कोशीको विषयमा छलफल गर्न शुक्रबार बैठक बोलाएको छ। विराटनगरबाट गगन नुनियाको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
पार्टीको निर्णय विपरीत नेकपा एमालेसँगको सहकार्यमा मुख्यमन्त्री दावी गरेका कांग्रेस सांसद केदार कार्की आफूले संविधानको व्यवस्था अनुसार मुख्यमन्त्रीको दावी गरेको बताउँदै पार्टी आफू लगायत आफूलाई समर्थन गर्ने कांग्रेस सांसदलाई कारबाही गर्न नसक्ने दावी गरेका छन्। उनले प्रदेशलाई मध्यावधिमा जानबाट रोक्नको लागि आफूले यो कदम चालेको दावी गर्दै गठबन्धनको निर्णयले मध्यावधि रोक्ने आधार नरहेको बताउँदै यो कदम चाल्न बाध्य भएको बताएका छन्।
168 के अरे 5लाई चाहिँ हामीले राम्रोसँग अध्ययन गरेर संसदहरूको बहुमतबाट, तत्काल कायम रहेको संसदहरूको बहुमतबाट संसद सदस्यको के भन्छ समर्थनमा चाहिँ प्रदेश सरकारको मुख्यमन्त्रीको दावा गरेको हो। यसमा कुनै पार्टीको उसको के अरे तपाईँलाई अर्कोको भनेर त्यहाँ तपाईँले हेर्नु पनि भयो होला, हामीले नेकपा एमालेबाट सहमत, राप्रपाबाट सहमत, अन्य के भन्छ माओवादीबाट सहमत भनेर त्यहाँ हामीले लेखेका छैनौँ। त्यहाँ माननीयहरूको 168(5) ले व्यवस्था गरेको के भन्छ मनसाय अनुसार गरेको हो।
पार्टीले कारवाही गराउने के गर्नुहुन्छ?
अब यसमा के भन्छ नि संविधान कार्यान्वयन गर्दाखेरि संविधान कार्यान्वयन गर्दा पार्टीले कारवाही गर्छ भन्ने परिकल्पना तपाईँहरू कसरी गर्नुहुन्छ? हामीलाई पार्टीले कारवाही नै गर्दैन। किन गर्दैन भने हामीले प्रदेशको के भन्छ प्रदेशको चाहिँ व्यवस्था अनुसार संविधानले व्यवस्था गरेको धारा अनुसार संविधानले दिएको अधिकार प्रयोग गरेको, संविधानले दिएको अधिकार हामीले त संसदभित्र बोलेको कुरामा, संसदभित्र गरेको काम कारवाहीको कुरामा पार्टीले त हस्तक्षेप पनि गरेको अहिलेसम्म छैन पनि, र पार्टीले त्यो काम गर्दैन। किन पार्टीमा एकदम विद्वान के भन्छ नेतृत्वहरू हुनुहुन्छ, पार्टीमा के भन्छ सबैजना एकदम लामो समयसम्म संविधानको अभ्यास गरेको हुनुहुन्छ। त्यो अझ त्यसमाथि पनि नेपाली काङ्ग्रेस त 2007 सालदेखि पार्लियामेन्ट्री सिस्टमको के भन्छ तपाईँलाई चाहिँ प्र्याक्टिस गरेको पार्टी भएकोले त्यहाँ नेताहरूले त्यसो गर्नुहुन्न। बरु के गर्नुहुन्छ भने एकदमै तपाईँहरूलाई उहाँहरू चाहिँ धाराको के भन्छ यो संविधान चाहिँ कार्यान्वयनमा नेपाली काङ्ग्रेसका पनि साथीहरूले चाहिँ राम्रो गर्नुभएछ। त्यहाँ चाहिँ संसदहरू चाहिँ एकीकृत हुनुभएछ, एक ढिका हुनुभएछ। नेपाली काङ्ग्रेसको नेतृत्वमा सबै संसदलाई एक ढिका पार्ने 8जना साथीहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई बरु प्रशंसा गरौँ भन्ने कुरा हुनुहुन्छ भन्ने मलाई लाग्छ।
यो पार्टी नेतृत्वको विरुद्ध चाहिँ किन जाने, चाहिँ के कारणले चाहिँ जानुभयो नेतृत्वको निर्णय विरुद्ध?
यो हामी पार्टी नेतृत्वको विरुद्ध पनि गएका होइनौँ, यो प्रदेशको विरुद्ध पनि गएका होइनौँ।
जस्तो संस्थागत निर्णय त अर्को गरेको छ।
यसलाई हामीले मध्यावधि रोक्नका लागि, यो मध्यावधि रोक्नलाई जनताप्रति भएको निराशालाई चाहिँ होइन, प्रदेश सभा सदस्यहरू चाहिँ यस्तो गैर जिम्मेवार हुनुहुन्न, जिम्मेवार हुनुहुन्छ भनेर मध्यावधि रोक्नका लागि पनि हामीले यो अभियान चालेको। त्यस कारणले
मध्यावधि रोक्न त इन्द्र आङ्बोलाई समर्थन गरेको भए पनि हुन्थ्यो नि।
अब त्यो समर्थन गर्दाखेरि भन्नाले के हुन्छ भने त्यसमा समर्थन गरेको हुन्थ्यो कि हुन्न थियो भन्ने कुरा किन भयो भने 47मा त्यो अहिले जसरी के भन्छ एजिट ल्याएको 47 छ, त्यहाँ नाम ल्याउनु भएको छ, त्यसले त अस्तिको प्र्याक्टिसमै विश्वासको मत प्राप्त भएन नि। त्यस कारणले गर्दाखेरि त्यहाँबाट मध्यावधि चाहिँ टर्छ भन्ने कुरा हामीलाई विश्वास रहेन।
साताको अन्तिम कारोबार दिन शेयर बजार 20.16 अङ्कले घटेको छ। यो सँगै शेयर बजार परिसूचक नेप्से 1874.6 बिन्दुमा झरेको हो। आज बजारमा 23 कम्पनीको शेयर मूल्य बढेको छ। त्यसैगरी 210 कम्पनीको शेयर मूल्यमा गिरावट आउँदा 4 कम्पनीको मूल्य स्थिर नै देखिएको छ। घटेको बजारमा कारोबार रकममा भने सुधार आएको छ। आज नेप्सेमा 1 अर्ब 70 करोड रुपैयाँको कारोबार भएको छ। अघिल्लो कारोबार दिन नेप्सेमा 1 अर्ब 42 करोडको कारोबार भएको थियो। म्युचुअल फन्ड बाहेक सबै सूचकमा आज गिरावट आएको छ। बजार घट्दा समेत दुई कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। आज भगवती हाइड्रो पावर र मिड सोलु हाइड्रो पावरको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। नेप्सेमा लक्ष्मी सनराइज ब्याङ्कका प्रमोटर शेयरमा सर्वाधिक 16 करोडको कारोबार भएको छ। त्यसैगरी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 5 करोड 4 लाख र नेपाल एसबीआई ब्याङ्कको 4 करोड 19 लाखको कारोबार भएको छ। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट।
चालु पुँजी कर्जा मार्ग निर्देशनका कारण बैंकमा भएको लगानी योग्य रकम लगानी हुन नसकेको निजी क्षेत्रले बताएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आज काठमाडौँमा गरेको राष्ट्रिय आर्थिक बहस सुधारका लागि सहकार्य कार्यक्रममा निजी क्षेत्रका छाता संगठनहरूले नेपाल राष्ट्र बैंकले लागू गरेको चालु पुँजी कर्जाका कारण उद्योगी व्यवसायीहरूले ऋण लिन नचाहेको बताए। बजारमा पुँजी लगानी नभएसम्म मुलुकको अर्थतन्त्र चलायमान हुन नसक्ने भन्दै उनीहरूले राष्ट्र बैंकले बैंकमा रहेको लगानी योग्य रकम लगानी गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिए। सोही कार्यक्रममा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रमाथि परेको दबावलाई समाधान गर्न बोल्ड डिसिजनको आवश्यकता रहेको बताए।
सरकारी खर्च चलाउन आर्थिक वर्षको सुरुदेखि नै आन्तरिक ऋण उठाउन थालिएको छ। उच्च मूल्य वृद्धि छ। हामी चाहन्छौँ एउटा पारदर्शी र निजी क्षेत्र मैत्री प्रणालीको विकास होस्। साना उद्यमी जसको पहुँच छैन उसलाई सहयोग बढी चाहिन्छ। उहाँहरूले सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाइदिनुपर्छ। त्यसतर्फ हामी सबै प्रयास गरौँ, किनभने अर्थतन्त्रमा अब सानोतिनो परिवर्तनको सुधार चाहिँ सम्भव चाहिँ छैन। सेयर बजार लक्षित केन्द्रीय बैङ्कको नीति लगत्तै घटेको बजारले पनि यसलाई पुष्टि गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले समयमा सही नीति लिन सकेनौँ र अब पनि हामीले टालटुले नीति यदि हामी सुधार गर्न चाहिँ गयौँ भने, को हिसाबले गऱ्यौँ भने सम्भवतः हामी धेरै नै असजिलो र संवेदनशील अवस्थामा छौँ र धेरै असजिलो अवस्थामा चाहिँ जान्छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु।
हाम्रो अर्थतन्त्रमा शिथिलता मन्दी हुँदै अहिले ब्यालेन्स सिट रिसेसनको अवस्था निम्तिएको छ। बजारमा उपभोक्ता तथा व्यवसायहरूले उपभोग खर्च र लगानीमा कटौती गरिरहेका छन्। बजारमा पैसा गएको छैन। बजारमा पैसा नगएपछि अर्थतन्त्र चलायमान हुन सक्दैन। यही अवस्था लम्बिने हो भने देशमा आर्थिक गतिहीनता गहिरिने सम्भावना हामीले देखेका छौँ। अर्थतन्त्रमा कन्जम्सन डाउनग्रेडको स्थिति सृजना भएको छ। व्यक्ति तथा घर परिवारले अत्यावश्यक बाहेकमा आफ्नो खर्च र उपभोग स्तरमा कटौती गरेका छन्। न्यून बजार आर्थिक गतिविधिहरूले यसको पुष्टि गरेको छ। अन्य वस्तु तथा सेवाको उपभोगको अवस्था पनि निराशाजनक छ र जसको असर औद्योगिक स्तरका वस्तुहरूको मागसम्म गइरहेको छ।
5 खर्ब जति जुन एउटा चाहिँ अधिक तरलता छ, सिडी रेसियो चाहिँ ब्याङ्कले 90 भन्थ्यो भनेदेखि राष्ट्र ब्याङ्कले अहिले 82% झरे तापनि लगानी मैत्री वातावरण भएन, ऋण लिने मान्छे छैन। यसको लागि चाहिँ एउटा राष्ट्र ब्याङ्कले एउटा फेसिलिटेट गर्नु पर्यो कि सबैले एउटा कारोबार गर्दाखेरि अर्थतन्त्र चलायमान हुने, मेरो खल्तीको पैसा अर्कोमा जाने, अर्को पैसा अर्कोमा जाने, यो किसिमको विधि हुनु पर्यो। अलिकति ब्याङ्कमा पैसा आउने विधि नै टाइट किसिमको छ, यसले गर्दाखेरि अर्थतन्त्र चाहिँ अलिकति सङ्कुचन बढ्न गयो भन्ने कुरा चाहिँ मैले निवेदन गर्न चाहेँ। र अहिले विभिन्न खास गरी चाहिँ एउटा अहिले जुन यो ब्याङ्कले लगानी गर्दाखेरि पनि आफ्नो चाहिँ यो घर जग्गा क्षेत्रको कुरा अलिकति छुन खोजेँ मैले। किताकार सामान्यजीले खोल्नुभयो, अझै पनि त्यो चाहिँ निर्देशिका बनाएको छैन भन्ने, नियम बनाएको छैन भन्ने, यो मालपोत कार्यालय र चाहिँ यो नापी कार्यालयले यति गाह्रो छ कि सम्मान्यज्यू, यसलाई चाहिँ सम्मान्यज्यूले निर्देशनै दिएर एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर चाहिँ काम गर्नु पर्यो, ढिलासुस्ती गर्ने होइन।
नीति कार्यक्रम बनाउने सन्दर्भमा पनि, बजेट निर्माणको सन्दर्भमा पनि, अर्थतन्त्रमाथि परेको दबाबलाई सामना गर्ने सन्दर्भमा पनि हामीले केही बोल्ड डिसिजन गर्नुपर्नेछ। र मैले सरकारको कार्यकारी प्रमुखको हैसियतले म निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यका सन्दर्भमा पनि, हामीले अपनाउँदै आएका नीतिका सन्दर्भमा पनि एउटा मेजर अपरेसनतिर जाने गरी सोच्दैछु भनेर मैले भनेको थिएँ। म यहाँहरूलाई अहिले लामो व्याख्या नगरिकन भन्ने कुरा के छ भने, अस्ति मात्रै क्याबिनेटमा हाम्रो थोरै चर्चा भयो, अब फेरि नीति कार्यक्रम बनाउने तयारी त सुरु गर्नुपर्छ हामीले, अर्को वर्षको बजेटको तयारी पनि गर्नुपर्ने हुन्छ, अर्थतन्त्रमाथि परेको दबावको सामना गर्ने नीति उपायको बारेमा पनि सोच्नुपर्ने हुन्छ। हामीले चर्चा सुरु गरेका छौँ।
कप्तान देव खनालको शतकमा नेपालले अन्डर 19 प्रिमियर कपमा ईरानमाथि 274 रनको शानदार जीत निकालेको छ। मलेसियाको YSD UKM oval बाँगीमा टस जितेर इरानले नेपाललाई पहिले ब्याटिङको लागि मैदानमा उतार्यो। नेपालले 40 ओभर 1 बलमा 353 रनको विशाल योगफल खडा गर्यो। नेपालको सुरुवात राम्रो हुन सकेन। अर्जुन कुमार पहिलो ओभरमै 0मा र आकाश त्रिपाठी 3 रनमा आउट हुँदा 10 रन मात्र बनाएको थियो। यसपछि कप्तान देव र दीपक बोहराले नेपालको इनिङ्स उकासे। यी दुईले तेस्रो विकेटका लागि 166 रनको शानदार शतकीय साझेदारी गरे। यो क्रममा देवले 60 बलमा 12 चौका र 4 छक्का सहित 100 रनको शतकीय इनिङ्स खेले। देव नेपालबाट अन्डर 19मा 2 शतक हान्ने पहिलो खेलाडी बनेका छन्। उनले गत फागुनमा आइसिसी अन्डर 19 विश्वकप एसिया क्षेत्र छनौटमा कुवेत विरुद्ध 125 रनको शतकीय इनिङ खेलेका थिए। युवा समूहको अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 2 शतक बनाउने नेपालका दोस्रो खेलाडी हुन्। यसअघि रित गौतमले एसएससी अन्डर 16 इस्टर्न रिजनमा म्यानमार विरुद्ध ब्याङ्ककमा 106 रन र अन्डर 19 इस्टर्न रिजनमा सिङ्गापुर विरुद्ध 115 रन बनाएका थिए। यसैगरी विकेट किपर दीपक प्रसाद डुम्रेले 69 र ओपनर दीपक बोहराले 65 रन बनाए। बलिङमा इरानका ददरहमान राइसीले 9 ओभरमा 67 रन खर्चेर 3 विकेट लिए। जवाफमा 354 रनको विशाल लक्ष्य पछ्याएको इरान 30 ओभर 2 बलमा सम्पूर्ण विकेट गुमाउँदै मात्रै 89 रनमा रोकियो। इरानका ओपनर आमेर खोर्सान्दले 22 बलमा 1 चौका र 5 छक्का सहित 37 रन बनाउँदा साबिर इब्राहिमपुर 11 रनमा अभिजित रहे। इरानका 9 खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा दिपेश कणेल र सुभाष भण्डारीले 3-3 विकेट लिए। यस्तै हेमन्त धामी र आकाश चन्दले 2-2 विकेट आफ्नो नाममा लेखाए। 274 रनको शानदार जितबाट प्रतियोगिताको सुरुवात गरेको नेपालले आइतबार बहराइनसँग खेल्नेछ। यो प्रतियोगिताबाट 3 राष्ट्र अन्डर 19 एसिया कपका लागि छनौट हुनेछन्। सन् 2026को फिफा विश्वकपको पहिलो चरणको खेलमा घरेलु टोली नेपाल लाओससँग 1-1 गोलको बराबरीमा रोकिएको छ। दशरथ रङ्गशालामा आज भएको खेलको पहिलो हाफमा नेपालले फितलो प्रदर्शन गर्यो, जहाँ खेलको 33औं मिनेटमा आयुष घलानको मिस ब्याक पास लाओसका चोनी वेनस पास रेतको खुट्टामा पुग्यो। उनले दिएको पासमा बाउनकोङले उत्कृष्ट शैलीमा नियन्त्रण लिँदै नेपालका दुई अनुभवी डिफेन्डर रोहित चन्द र अनन्त तामाङलाई जिल्लाउँदै बक्सभित्रबाट सुन्दर गोल गरे। पहिलो हाफमा गोल गर्ने मुभ समेत बनाउन नसकेको नेपालले दोस्रो हाफको सुरुवातमा नै दुई परिवर्तन गर्यो। आयुष घलानको स्थानमा दिनेश हेन्जान र आशिष चौधरीको स्थानमा एरिक विष्ट मैदान प्रवेश गरे। यो रणनीतिले काम पनि गर्यो। नेपालले दोस्रो हाफको तेस्रो मिनेटमा नै बराबरी गोल फर्कायो। सब्स्टिट्युट एरिक विष्टको कर्नरमा अन्जन विष्टको डाइभिङ हेडर सुन्दर गोलमा परिणत भयो। यो गोल गर्दै स्ट्राइकर अन्जन विष्टले नेपालको तर्फबाट सर्वाधिक 13 गोल गर्ने कीर्तिमान बराबरी गर्न सफल भए। यसअघि हरि खड्का र निराजन रायमाझीले 13-13 गोल गरेका थिए। उनले 60 खेलबाट 13 गोल गरेका हुन्। एक गोल फर्काएपछि नेपालले खेलमा पकड बनायो। अन्जनले 80औं मिनेटमा राम्रो मौका गुमाए। यसको 2 मिनेटपछि लाकेन लिम्बूको क्रसमा अन्जनको हेडरलाई लाओसका किपरले बचाए। यसपछि थप गोल हुन सकेन र खेल 1-1 गोलको बराबरीमा सकियो। अब दोस्रो लेग सोमबार लाओसमा हुनेछ।
व्यावसायिक लिग खेल्न इजरायलमा रहेकी नेपाली राष्ट्रिय फुटबल टिमकी प्रमुख स्ट्राइकर सावित्रा भण्डारी स्वदेश फर्किएकी छन्।
प्यालेस्टाइनी इस्लामिक समूह हमासको हमलाका कारण इजरायलमा युद्ध जारी रहँदा उनी सकुशल स्वदेश फर्किएकी हुन्। उनी Israel Ligat Al Women's League club Hapoel रानानाबाट club football खेलिरहेकी थिइन्। युद्धका कारण लिग स्थगित भएपछि उनी क्लब इजरायल स्थित नेपाली दूतावास, अखिल नेपाल फुटबल संघ एन्फा र एजेन्टको सहयोगमा नेपाल फर्किएकी हुन्। उनी इजरायलमा पनि आत्तिनु नपर्ने सहरमा नै रहेकी थिइन्। त्यहाँको अवस्था र नेपाल आउन कसरी सम्भव भयो भनेर हामीले सावित्रालाई सोधेका छौँ।
बोर्डर साइडमा चाहिँ अलिकति गाह्रै थियो अवस्थाहरू हेर्दा, न्युजहरू हेर्दा, त्यो फेसबुक हेर्दा होस्, टिकटक हेर्दा होस्, हरेक सोसियल मिडियामा चाहिँ बढी त्यही वारकै बारेमा मात्रै आउँथ्यो। त्यसले गर्दाखेरि चाहिँ अलिकति मान्छेमा चाहिँ त्रास त्यसले बढाएको। र सिटीहरूमा त्यस्तो डराउनु पर्ने अवस्था केही पनि छैन। उताबाट कुनै बम बारुद फाल्न साथ उता त्यहाँ चाहिँ साइरन बज्छ, साइरनले 90 सेकेन्डभित्र तपाईँ बङ्करमा गएर आफूलाई सेफ्टी अपनाउन सकिन्छ। त्यस्तो त्यो डराउने त्यो अहिले नै मारिहाल्छन् भन्ने चाहिँ हुँदैन। साइरन बजिसके पछाडि मनमा एउटा त्रास आयो। त्रास आइसके पछाडि म अब यहाँ बस्न चाहिँ उचित हुन्छ जस्तो लागेन, किनकि मसँग अरू फरेन प्लेयरहरू थियो, उहाँहरू चाहिँ युरोप कन्ट्री गएर चाहिँ एक हप्ता 10 दिन बस्नलाई उहाँहरू प्लानिङ बनाउँदै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि म युरोप गएर बस्ने मेरो कुनै चाहना थिएन, किनकि युरोप जानुभन्दा मेरो देश त नजिक पर्छ। त्यसले गर्दाखेरि मेरो देशमै म आउन चाहन्छु भनेर पङ्कज सर र किरण राई सरलाई मैले मेसेज गरिसके पछाडि युजल दाईले राम्रो रेस्पोन्स गर्नुभयो र क्लबसँग युजल दाईको कनेक्सन भयो हाम्रो क्लब म्यानेजरसँग, र क्लब म्यानेजर मेरो एजेन्ट सुभाष दाई मिलेर टिकट फिक्स गरिदिनु भयो। र विदिन मलाई लाग्छ 3-4 घन्टामा मेरो टिकट उहाँहरूले फिक्स गराइदिनु भयो। यो भनेको मेरो लागि एकदमै ठुलो चुनौती थियो, म टिकट पाउँछु कि पाउँदिनँ भनेर। उहाँहरूले यो च्यालेन्ज, यो अवस्थामा एयरपोर्टबाट कति मान्छेहरू फिर्ता आइरहेको अवस्थामा म गएर सिधै फ्लाइटको टिकट पाएर घर आउनु पाउनु, यो त मेरो एकदमै म त लक्की मान्छु यो कुरालाई चाहिँ। र बाँकी रह्यो अब त्यस पछाडि आउने क्रममा इभन अहिले पनि म एन्फाकै सबै सदस्यहरूसँग किप इन टचमा छु, पङ्कज सरसँग छु, र सबै उताको क्लबको म्यानेजमेन्टसँग सबैसँग किप इन टचमै छु। यताको हाम्रो चाहिँ फुटबल सङ्घ र जुन इजरायलमा राजदूतवासमा जति पनि उहाँहरू अर्जुन सर अनि म्याम हुनुहुन्थ्यो, उहाँहरूले राम्रो रेस्पोन्स गरिदिनु भयो र क्लबको त्यही अनुसारले चाहिँ मलाई टिकट काटिदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ म आज यहाँ यो ठाउँमा विनरसँग नेपालको सन्देश लाउन सफल भएँ। यस्तो फरेन प्लेयरमा उहाँहरूले एकदमै राम्रो रेस्पोन्स गर्नुभयो र यसलाई चाहिँ भोलि आउने दिनमा चाहिँ मलाई थप जिम्मेवारी वहन गरेको मैले महसुस गर्दैछु, किनकि टिममा मलाई कति विश्वास गर्छ र कति माया गरेको छ भन्ने यहीँबाट नै पुष्टि हुन्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ हामीलाई यो प्लेयर चाहिन्छ भनेर उहाँहरूले यत्रो रेस्पोन्स गर्नुभएको छ। त्यसलाई चाहिँ म आशालाई चाहिँ निराशा पार्दिनँ र भोलिको दिनमा गेम सुचारू हुँदा पनि म जानलाई चाहिँ एकदमै तत्पर छु।
लामो रसाकसीपछि सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले आगामी नेतृत्वका लागि पदाधिकारीको टुङ्गो लगायो। कृष्णप्रसाद जोशीको नेतृत्वमा एमाले सर्वसम्मत पदाधिकारीको टुङ्गो लगाएको हो। अध्यक्षका अर्का प्रत्याशी भरत साउद लगायतको टिमलाई केन्द्रमा व्यवस्थापन गर्ने शर्तसहित विवाद सुल्झिएको हो। तर निर्वाचनमा देखिएको विवादले एमाले भित्र रहेको गुटगत राजनीतिलाई भने सतहमा ल्याएको छ। अहिले सहमति भए पनि भविष्यमा यही अधिवेशनमा देखिएको विवाद सुदूरपश्चिम एमालेलाई महँगो पर्ने सम्भावना देखिएको छ।
आइतबारदेखि सुदूरपश्चिम प्रदेशको धनगढीमा नेकपा एमालेको प्रथम प्रदेश अधिवेशन सुरु भएको थियो। आगामी 4 वर्षका लागि एमाले यही अधिवेशनबाट नयाँ नेतृत्वको पदाधिकारी छनौट टुङ्ग्याएको हो। बाँकी 150 जना सदस्यका लागि केही सर्वसम्मत त केही पदका लागि मतदान भएको छ। प्रदेशमा नयाँ नेतृत्व छनौटका लागि सोमबार निर्वाचन हुने कार्यतालिका तय भए तापनि केन्द्रदेखि प्रदेश स्तरका नेताहरूले सहमति गर्नका लागि निरन्तरको दबाब दिएपछि निर्वाचनको समय पटक पटक थपिएको थियो। नेकपा एमाले भित्र भीम रावल पक्ष मानिएका अध्यक्षका उम्मेद्वार रहेका भरत साउद लगायतका नेतालाई एमाले अध्यक्ष ओली पक्षले केन्द्रमा व्यवस्थापन गर्ने शर्त अघि सारेपछि सहमतिको वातावरण बनेको हो, जसका कारण अध्यक्षका उम्मेद्वार साउदले उम्मेदवारी समेत फिर्ता लिएपछि नयाँ पदाधिकारी सहमतिमा टुङ्गियो।
अब नेताहरू केन्द्रबाट हाम्रो श्रद्धेय नेता अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यूले सर्वसहमति नै पार्टी निर्माणको गजब राम्रो उपाय हो, त्यो गर्दा राम्रो हुन्छ भन्ने यहाँको हाम्रो इन्चार्जहरू, पूर्व इन्चार्जहरू अनि त्यसपछि जिल्लाका इन्चार्जहरू उहाँहरूलाई समन्वय कायम गर्दै कुरा अगाडि बढाएपछि अनि इच्छा राख्ने आकाङ्क्षी नेताहरू, सहकर्मीहरू, पूर्व उपाध्यक्ष उहाँलाई पनि हामी केन्द्रमा व्यवस्थापन गर्छौँ।
र अन्य कार्यकर्ताको पनि व्यवस्थापन हुन्छ, तपाईँहरूले मिलाउन सक्नुभयो भने यो सन्देश सबै ठाउँमा जान्छ र पार्टी निर्माण हुन्छ भन्ने कुरा भएपछि त्यसका कारणले नेताहरूलाई उत्साह भयो र त्यसअनुसार सर्वसम्मत निर्णय भयो।
सुदूरपश्चिममा एमालेको नयाँ नेतृत्वमा अध्यक्ष, उपाध्यक्ष र सचिव अध्यक्ष ओली पक्षले पाउँदा दुई उपसचिव रावल पक्षले पाएको छ। यसले पनि एमाले भित्र रहेको गुटगत राजनीतिलाई सतहमा ल्याएको छ।
अब हामी सहितको सहमतिमा सहमति भएर जुटिया कारणले अब दुईवटा पदाधिकारी मेरो टिमका समेटिएर अनि अब अध्यक्षको उम्मेदवार तीर्थप्रसाद जैसीको टिमका साथीहरूले स्वीकार गरिसकेपछि हामीले सहमति गरौँ भन्ने कुरामा हामी सफल भयौँ।
सुदूरपश्चिममा आइतबार र सोमबार गरी दुई दिनका लागि तय भएको अधिवेशन सफल पार्न प्रदेशका 88 पालिकाबाट 675 प्रतिनिधि धनगढी पुगेका थिए। तर नेतृत्व कसले लिने भन्ने कुराको विवाद लम्बिँदै गएपछि बिहिबारसम्म अधिकांश प्रतिनिधि घर फर्किसकेका छन्।
अधिकांश अब हाम्रो केही पर्सेन्ट प्रतिनिधिहरू फर्कनु भएको छ निश्चित रूपमा पनि। अब अहिले कामको सिजन पनि भयो, धेरै जसो महिला प्रतिनिधिहरू बढी फर्काउनु भएको छ। किन भनेपछि घरधन्दा पनि महिलाले जिम्मेवारी महिलाकै बढी हुने भएको कारणले गर्दाखेरि अहिले अब यो सिजन खेतीपाती अब भित्र्याउने सिजन भएको कारणले गर्दाखेरि महिला प्रतिनिधिहरू अलिक बढी चाहिँ जानुभयो र अन्य प्रतिनिधिहरू चाहिँ एकदमै अब उपस्थित नै छन्।
पार्टीको प्रथम प्रदेश अधिवेशन जारी रहँदा नेता भीम रावलको अनुपस्थितिलाई लिएर कार्यकर्ताहरूले प्रश्न समेत उठाएका थिए। कुनै समय निकै बलियो रहेको सुदूरपश्चिम एमालेका लागि आगामी दिन त्यति सजिलो भने देखिँदैन। ग्यालेक्सी फोकेका लागि कैलालीबाट ईश्वर जैसीको रिपोर्ट।
पछिल्लो समय लागु औषधको कारोबारी तथा प्रयोगकर्ताको संख्या बढ्दै जान थालेपछि कर्णाली प्रदेश प्रहरीले कर्णालीमा लागु औषध विरुद्ध लालटिन अभियानको सुरुवात गरेको छ। सुरक्षित कर्णाली विशेष अभियान 2080 कार्यक्रम अन्तर्गत सञ्चालित लालटिन अभियानले कर्णाली प्रदेशमा लागु औषध कारोबारी र प्रयोगकर्ताको खोजी गर्ने उद्देश्यसहित लालटिन अभियानले लागु औषधलाई निरुत्साहित गर्ने अपेक्षा गरिएको छ।
कर्णाली प्रदेशमा पछिल्लो समय लागु औषधको अवैध कारोबार, सेवन र दुर्व्यसन अवस्था डरलाग्दो रूपमा अघि बढेको तथ्याङ्कले देखाएपछि प्रदेश प्रहरी कार्यालय सुर्खेतले सुरक्षित कर्णाली विशेष अभियान 2080 नाराका साथ लालटिन अभियान सञ्चालनमा ल्याएको छ। भारतसँगको खुला सिमाना, नेपाल भारतमा लागु औषध कारोबारको सञ्जालका कारणले समाजमा डरलाग्दो परिस्थिति देखा पर्न थालेको भन्दै प्रदेश प्रहरीले सुरक्षित कर्णाली विशेष अभियान अन्तर्गत लालटिन अभियान सुरुवात गरेको हो। लालटिन अभियानलाई उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले लालटिन बालेर शुभारम्भ गर्दै लागु औषधका कारण घर, समाज र सिंगो राष्ट्रलाई असर पुर्याइरहेकाले सिंगो समाज लागु औषध विरुद्ध एकजुट हुनुपर्नेमा जोड दिए। उनले सबैको साझा संकल्प र प्रयत्नबाट लागु औषध नियन्त्रण र अन्त्यतर्फ लाग्नु आजको आवश्यकता भएकाले सीमा नाकामा हुने लागु औषध ओसार पसार नियन्त्रणका लागि तीन तहकै सरकार र सामाजिक संघ संस्थाको महत्त्वपूर्ण भूमिका हुने बताए। उपप्रधानमन्त्री खड्काले लागु औषधको दुर्व्यसनीमा 16 देखि 26 वर्ष उमेर समूहका धेरै प्रभावित तथ्याङ्कले देखाएको बताउँदै उर्वर उमेरमा कुलतमा फस्नु राष्ट्रका लागि हानिकारक भएको बताउँदै लालटिन अभियानले सतर्कता पाउने विश्वास व्यक्त गरे।
हाम्रा सबै जीवनका अन्य अभियानसँग यो लागु औषध विरुद्ध हाम्रो प्रतिबद्धता, हाम्रो लगाव, त्यसलाई रोक्नुको लागि हामी लाग्ने कुरा हाम्रो जीवनका अन्य गतिविधिसँग जोडौँ। समाजमा लागु औषधले जुन खालको आक्रान्त पार्ने डरलाग्दो अवस्था बेला बेला देखिएको छ, त्यसबाट समाजलाई, हाम्रो प्रदेशलाई, हाम्रो मुलुकलाई मुक्त पार्नको लागि हामी सबैको एउटा सङ्कल्पले यसलाई ओसार पसार गर्ने कुरामा, रोकावट गर्ने कुरामा, सुरक्षा निकायलाई परिचालन गर्ने कुरामा, नाकाहरूमा विशेष बन्दोबस्त गर्ने कुरामा कर्णाली प्रदेशको लालटिन अभियानलाई हामीले एउटा जीवनको अङ्ग बनाएर अगाडि जाउँ।
प्रदेश प्रहरीले सञ्चालनमा ल्याएको लालटिन अभियानमा प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण जीसीले अपराध नियन्त्रणमा सुरक्षा निकायलाई नागरिकको साथ जरुरी रहेको र अभियानलाई सफल बनाउन प्रदेश सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाए। शान्ति सुरक्षा, अपराध नियन्त्रण र विपद व्यवस्थापनमा नागरिकको सहभागिता महत्त्वपूर्ण हुने भएकाले नागरिकहरू इमान्दार भए मात्र समाजमा शान्ति सुव्यवस्था कायम गर्न मद्दत पुग्ने र लालटिन अभियानले कर्णाली प्रदेशमा मौलाउँदै गएको लागु औषध नियन्त्रण गर्न कोसे ढुङ्गा साबित हुने बताए।
उज्यालो अभियान जहाँ लागु औषधका कारणले गर्दाखेरि कर्णालीको समाजमा जे खालको नकारात्मक सन्देश दिइरहेको छ, एउटा सकारात्मक सन्देश प्रवाह गर्ने तरिकाले चाहिँ एउटा सभ्य नागरिकको पहिचान बनाउनको लागि हामी सबैजना त्यत्तिकै जिम्मेवार छौँ।
यता प्रदेश प्रहरी कार्यालय सुर्खेतले सुरक्षित कर्णाली विशेष अभियान 2080 कार्यक्रम अन्तर्गत सञ्चालित लालटिन अभियानले कर्णाली प्रदेशमा लागु औषध कारोबारी र प्रयोगकर्ताको खोजी गर्ने उद्देश्यसहित लालटिन अभियान सुरु गरिएको बताएको छ। बाटो बिराएर लागु औषध दुर्व्यसनीमा फँसेका व्यक्तिहरूलाई अभियानद्वारा सचेतना फैलाई सही मार्गमा डोर्याउन मद्दत पुर्याउने र लागु औषधलाई निरुत्साहित गर्ने लक्ष्य लिएको छ।
लागु औषध उत्पादन, ओसार पसार, बिक्री वितरण, सेवन विरुद्ध व्यापक प्रहरी परिचालन गरेर कानुनी दायरामा ल्याउने यसलाई एकदमै जोडतोडका साथ हामी लानेछौँ। एउटा सप्लाई कन्ट्रोल, दोस्रो कन्जुम्सन कन्ट्रोल गर्ने, तेस्रो चाहिँ रिसोर्सलाई डेभलप गर्ने र चौथो भनेको कमन इफोर्ट, हामी सबैजना चाहिँ कमन इफोर्टमा लाग्ने भन्ने रणनीति छ।
कर्णाली प्रदेशमा विगत 3 आर्थिक वर्षको तथ्याङ्क विश्लेषण गर्दा करिब 300 बढी लागु औषध सम्बन्धी मुद्दा प्रहरीमा दर्ता भएको देखिन्छ। यी मुद्दामा करिब 600 जना पक्राउ परी कानुनी दायरामा पुगेका छन्। लागु औषधमा लागेको उमेर समूह हेर्दा सबैभन्दा धेरै 16 देखि 26 वर्षभित्रका युवाहरू रहेको प्रहरीको तथ्याङ्क छ। यस्तै विगतका वर्षहरूलाई हेर्दा कर्णालीमा 1768 जना पुरुष र 43 महिला लागु औषध प्रयोगकर्ता रहेको प्रहरीको तथ्याङ्क छ। क्यामेरामा खगेन्द्र शाहीका साथमा सुदीप पुरी, ग्यालेक्सी 4K, Surkhet.
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
भारतीय भूमिसरह नेपाली भूमि गुन्जीमा नरेन्द्र मोदीको भ्रमण। सरकार चुप बस्दा प्रतिपक्षद्वारा तीखो आलोचना। दलहरूको लाभानीको राजनीतिले राष्ट्रिय अस्मिता जोखिममा।
माओवादी इन्द्र आङ्बोलाई कोशी प्रदेशको मुख्यमन्त्रीमा अघि सार्ने सत्ता गठबन्धनको निर्णयपछि कांग्रेसमा विद्रोह। आङ्बोसहित कांग्रेसका केदार कार्कीद्वारा मुख्यमन्त्रीमा दावी पेश।
इजरायलमा अलपत्र परेका विद्यार्थीलाई लिएर परराष्ट्रमन्त्री सहितको टोली तेल अविवबाट उड्यो। आज 250 नेपाली विद्यार्थी स्वदेश फर्किँदै।
हमास र इजरायल बीच छैटौं दिन पनि युद्ध जारी। दुई पक्ष गरी 2400 भन्दा बढीको मृत्यु। तनाव समाधान गर्ने उद्देश्यले अमेरिकी विदेश मन्त्री ब्लिङ्केन मध्यपूर्वमा।
र सन् 2026 को फिफा विश्वकपको पहिलो खेलमा नेपाल लाओससँग 1-1 गोलको बराबरीमा रोकियो। अञ्जन विष्टद्वारा सर्वाधिक 13 गोल गर्ने कीर्तिमान बराबरी।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.